नमस्कार, KTM खबर.com को स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म गैरीगाउँ सिनामङ्गलमा रहेको काठमाडौँ बिनायक शिक्षालयको यो प्राङ्गणमा रहेको छु र जसले आज जेष्ठ नागरिक सम्मान र खेलकुद सप्ताहको सुरुवात गर्दैछ। र यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ काठमाडौँ बिनायक शिक्षालयका फाउन्डर प्रिन्सिपल सम्झना लामा सर। अब म उहाँसँग कुराकानी गर्छु। सम्झना सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ सर?
एकदमै यो छोटो समयको तयारी, विशेष भन्ने हो भने स्कुल लेभलमा अध्ययनरत विद्यार्थीहरूको लागि हौसला प्रदान गर्ने गरी, अर्थात् स्पोर्ट्स चाहिँ एउटा पाटो, शिक्षणकै एउटा पाटो, अर्थात् विद्यार्थीको सर्वाङ्गीण विकासमा एउटा टेवा पुग्ने किसिमको माध्यम भएको भएर हामीले विद्यार्थीहरूलाई यही समयमा अलिकति उपयुक्त समय पारेर अहिले जुन खेलकुद सप्ताहको आज समारोहको चाहिँ उद्घाटन सत्र मात्रै हो र सँगसँगै अलिकति मैले एउटा सामाजिक दायित्व वहन गर्ने क्रममा, अर्थात् हामी जुन लोक्यालिटीमा विद्यालय सञ्चालन गरिरहेका छौँ र यहाँ चाहिँ बस्ने यही तहका बासिन्दा विशेष गरी ज्येष्ठ नागरिकहरू, उहाँहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति मनमा लागेको कुरा चाहिँ परिवारबाट पनि तपाईँको जति पनि एक्टिभ सदस्यहरू भनेको काममा जाने, अफिस जाने, सानसाना बालबालिकाको विद्यालय जाने र विशेष गरी वृद्ध वृद्धाहरू चाहिँ घरमै मात्र बसिराख्ने र कहिले पनि बाहिरको समाज के भइरहेको छ, हिजोभन्दा आज परिवर्तन भएको छ कि छैन भन्ने कुराको केही जानकारी नपाएको भएर पनि उहाँहरू एक किसिमले वितृष्णा चाहिँ आफैमा जागेर बस्ने भएको भएर हाम्रो तर्फबाट केही किसिमको कम्तीमा यो माहौल एउटा मनोरञ्जन पनि दिने सँगसँगै उहाँहरूलाई विशेष सम्मान गर्ने कार्यक्रम पनि राखेको छु। त्यसले गर्दा एउटा संयुक्त कार्यक्रम हुन गएको छ। कार्यक्रम मलाई लाग्छ राम्रै तरिकाले अगाडि बढिरहेको छ र मलाई एउटा थप ऊर्जा पनि मिलिरहेको छ। श्यामजी,
कतिजना ज्येष्ठ नागरिकलाई सम्मान गर्दै हुनुहुन्छ सर आज?
आज मसँग रजिस्टर भएको नाम 230 जना अभिभावकहरू हुनुहुन्छ। त्यो मध्ये केही उपस्थित भइसक्नु भएको छ, केही आउँदै पनि हुनुहुन्छ र बाँकी रहे पनि यो क्लोजिङ सेरेमोनीमा पनि हामीले सकाउने कार्यक्रम जारी गरिरहेका छौँ। रजिस्टर भएको नाम चाहिँ 230-35 जना जति हुनुहुन्छ।
ज्येष्ठ नागरिक हुनुहुन्छ।
हजुर,
अब कार्यक्रम चलिरहेको छ, हामीले ब्याकग्राउन्डमा पनि देखिरहेका छौँ सर। अब कार्यक्रमको लागि को कोलाई निम्ता गर्दै गर्नुभएको छ, को को आउँदै हुनुहुन्छ सर?
विशेष त अब कार्यक्रममा सबैजना आमन्त्रित व्यक्तित्वहरू भनेको ज्येष्ठ नागरिकहरू जो सम्मान ग्रहण गर्न आउँदै हुनुहुन्छ र नेपाल सरकारकै एउटा तहमा रहेर युवा तथा खेलकुद मन्त्रालयमा राज्य मन्त्रीको रूपमा हुनुहुन्छ र आज टिएल चौधरीज्यू र माननीयज्यू चाहिँ हिजोको दिनमा शिक्षा क्षेत्रमा पनि रहेको कारणले गर्दा एउटा शिक्षा क्षेत्रको निमन्त्रणालाई सहर्ष स्वीकारेर आउनु भएको छ। सँगसँगै अहिले मसँग हुनुहुन्छ काठमाडौँ जिल्ला नेसनल प्याप्सनका अध्यक्षज्यू लगायत अन्य सदस्यहरू पनि हुनुहुन्छ। त्यसै गरी आसपासका विद्यालयका प्रिन्सिपल साथीहरू पनि हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा निमन्त्रणा गरेर एउटा कार्यक्रममा सहयोग गर्नको लागि अनुरोध गरेको छु। उहाँहरू आउनु भएको छ, कोही आउनु पनि बाँकी पनि हुनुहुन्छ।
अब कार्यक्रममै सर केन्द्रित रहिरहनु भएको छ। अब ज्येष्ठ नागरिकको एक चरणको सम्मान गरिसक्नु भएको छ सर। अब सरस्वती हेर्दाखेरि के पाउनुहुन्छ, उहाँको प्रतिक्रिया र उहाँले महसुस गरेका कुराहरू चाहिँ लाई चाहिँ कसरी लिनुभएको छ यहाँले सर?
बिल्कुलै यो चाहिँ कस्तो भयो भने अहिले जो जो यहाँ आउनु भएको छ सायद हामीले यहाँ विद्यालय सञ्चालन गरेको समय अवधि कतिलाई थाहा पनि नहुन सक्छ र हिजोको दिनमा मैले आसपासमा यहाँकै शिक्षक कर्मचारीहरूलाई खटाएर जो जो घरमा उहाँहरूलाई निमन्त्रणा गर्न मैले पठाएको थिएँ, उहाँहरू अत्यन्तै हौसलापूर्ण तरिकाले हामी आउँछौँ भन्ने खालको प्रतिक्रिया पनि मैले पाएको थिएँ। यो 2-4 दिनको मात्र तयारी पनि हो। उहाँहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। जति पनि यहाँ सिनियर सिटिजनहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरू अत्यन्तै उत्साह ढङ्गले आउनु भएको छ। उहाँले एउटा बालबालिकालाई आशीर्वाद दिने, त्यसै गरी यो विद्यालयमा अध्ययनरत सम्पूर्ण बालबालिका लगायत यहाँ अध्यापनरत शिक्षक शिक्षिका र समग्र विद्यालय चाहिँ समितिलाई, विद्यालयको एउटा टिमलाई नै उहाँहरूको एउटा आशीर्वाद प्राप्त हुने काममा चाहिँ अत्यन्तै उहाँहरूको खुसीले गर्दा हामीले आशीर्वाद पाइरहेको भन्ने महसुस भइरहेको छ। त्यो सँगसँगै उहाँहरूलाई जुन सम्मान गरिएको छ धेरै ठुलो सम्मान होइन, तर उहाँहरू यहाँसम्म आइदिएर यो कार्यक्रमलाई अवलोकन गरिदिनु भएको छ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। त्यस सँगसँगै हामी पनि अत्यन्तै खुसी छौँ श्यामजी।
अब सँगै खेलकुद सप्ताहको ओपनिङ सेरेमनी यहाँले गर्नुभएको छ। अब खेलकुद सप्ताह चाहिँ कसरी गर्दै हुनुहुन्छ र कुन कुन खेलहरू समावेश गर्नुभएको छ अथवा के छ सर?
विशेषतः हाम्रो विद्यालयको कम्पाउन्डभित्र खेल्ने केही गेमहरू छन् र कुनै चाहिँ यहाँ सम्भव नहुने गेमलाई हामीले बाहिर फुटसलमा लगेर फुटसल कम्पिटिसन पनि गराउँदैछौँ र भर्खरै मात्रै नेपाल सरकारले भलिबललाई राष्ट्रिय खेलको रूपमा घोषणा गरिसकेको अवस्थामा यही ग्राउन्डमा म भलिबल पनि खेलाउँदैछु। सँगसँगै अन्य किसिमका विभिन्न खेलहरू जो विशेष गरी त सम्पूर्ण खेलहरू पाठ्यक्रमभन्दा बाहिरका पनि छन्, विशेष गरी यो भलिबल, फुटबल, ब्याडमिन्टन लगायतका खेलहरू सँगसँगै अन्य उनीहरूले लर्निङको फेजमा सिक्ने केही खालको गेमहरू पाठ्यक्रमसँगै जोडिएका गेमहरू पनि खेलाउने गर्छौँ। र यो हप्ताभरि हामीले बालबालिकालाई पढाइको अलावा यो प्रतिस्पर्धामा उतारेर सबैलाई एउटा विजेताको ताज पहिराउनको लागि पनि हामी आतुर छौँ र बालबालिका पनि यो अवस्थामा तयारी छन्।
अब काठमाडौँ बिनायक शिक्षालयको नेतृत्व यहाँले दिइरहनु भएको छ सर, अब के योजनाहरू चाहिँ के के तर्जुमा गर्नुभएको छ अथवा अरू के के छ सर अब के योजनाहरूमा?
श्यामजी, बिल्कुलै हामीले यो ठाउँमा अहिले सञ्चालित दुईवटा विद्यालय चाहिँ यहाँनिर दुईवटा विद्यालय एउटै नाम एकीकृत भएर काठमाडौँ बिनायक शिक्षालयको रूपमा सञ्चालित छन्। यहाँ चाहिँ विद्यार्थीहरू अत्यन्तै उत्साहित ढङ्गले अध्ययन गरिरहेका छन्। त्यो सँगसँगै अहिलेको हामीसँग बालबालिकाहरूलाई यहाँ पठाउने अभिभावकहरू पनि त्यही तवरबाट उत्साहित हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको इच्छाअनुरूप भोलि विद्यालयको वातावरण निर्माण गर्ने, बालमैत्री शिक्षण सिकाइ कुराहरू गर्ने, त्यसै गरी बालमैत्री वातावरण सृजना गर्ने, सँगसँगै विद्यालयको चाहिँ एउटा उन्नति प्रगतिमा अभिभावकको चाहना कस्तो हुन्छ, सँगसँगै शिक्षक शिक्षिकाको एउटा शिक्षक शिक्षिका कर्मचारीहरूको सेवा सुविधादेखि सम्पूर्ण कुराहरूमा हामी वृद्धि विकास गर्दै एउटा स्थापित विद्यालयको रूपमा अगाडि बढाउने योजना हाम्रो रहेको छ। श्यामजी,
कुराकानीको अन्तिममा छौँ सर, कार्यक्रम चलिरहेको छ, के भन्नुहुन्छ?
यहाँ सबैलाई यहाँ आज जुन मेरो कार्यक्रम रहेको छ ज्येष्ठ नागरिक सम्मान तथा खेलकुद सप्ताह 2074 को समुद्घाटन कार्यक्रममा यहाँहरू जो पनि पाल्नु भएको छ सम्पूर्ण ज्येष्ठ नागरिकहरू, त्यसै गरी माननीय खेलकुद तथा युवा राज्य मन्त्री टिएल चौधरीज्यू लगायत सम्पूर्ण साथीहरू, त्यसै गरी केटिएम खबर यहाँलाई पनि सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र हिजो भर्खरै सबैले मनाइसकेको माघे सङ्क्रान्तिको पनि शुभकामना दिन चाहन्छु। श्यामजी,
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद। यहाँले मेरो दुई चार शब्दहरू यहाँहरूको केटिएम खबरबाट सबैलाई पब्लिसाइज गर्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद श्यामजी।
Thank you. र केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले जोड्यौँ काठमाडौँ बिनायक शिक्षालयका फाउन्डर प्रिन्सिपल सम्झना लामा सरलाई। र अब ज्येष्ठ नागरिक जो सम्मानित हुनुभएको छ र उहाँहरूको केही प्रतिक्रिया हामीले लिन्छौँ र त्यस पश्चात भने हामी कार्यक्रमबाट बिदा हुनेछौँ।
म रामबहादुर गौतम, म ज्येष्ठ नागरिक मैत्री समाजको सचिव पनि हुँ। मेरो उमेर 72 वर्ष छु। आज यहाँ यस स्कुलमा जुन यो काठमाडौँ बिनायक स्कुलले जुन ज्येष्ठ नागरिक सम्मान तथा खेलकुद समारोह जुन आयोजना गरिकन यस गैरीगाउँ क्षेत्र, शक्तिनगर क्षेत्रका करिब करिब 100-150 जना जुन ज्येष्ठ नागरिकहरूलाई, जे वरिष्ठ तथा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुभयो, त्यसको लागि उहाँहरूलाई धेरै आभार, ज्येष्ठ नागरिक मैत्री समाजतर्फबाट धेरै आभार व्यक्त गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यस्तो किसिमको आभारले मलाई ज्यादै ज्यादै खुसी, एकदम चाहिँ आनन्द महसुस भएको अनुभव गर्छु। धन्यवाद।
मेरो जन्म 2091 साल माघ 13 गतेको हो र अहिलेसम्मको यो उमेरमा मैले स्कुलले यस्तो प्रगति वृद्धहरूलाई ल्याएर वृद्धहरूका पुराना कुराहरू लिनको लागि यो प्रयास गर्नु मेरो लागि पहिलो हो र यो स्कुलको प्रगति सधैँ राम्रो होस्, यस स्कुलका विद्यार्थीहरू फलुन् फुलुन्, हामीले सुन्न देख्न पाइयोस्, भविष्य यसको नयाँ नयाँ अरू कुराहरू पनि हामीले बाँचुन्जेल सुन्न पाऊँ र हामीले आशीर्वाद दिन पाऊँ। यही शुभकामना स्कुललाई दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
बुवाको शुभ नाम चाहिँ?
ऋतुवर्ण दाहाल।